भवानी ओम नमोस्तुते महादेवी पाथिभरा सर्वमङ्गले सर्व महादेवी पाथिभरा नमोस्तुते। परमेश्वरी भगवती आज परमेश्वर यो बाह्र डाङ्ग्रे चेलीको 2000 यो परमेश्वर यो 82 सालको यो श्री स्वस्थानी परमेश्वरीको पर्वको गुप्त नवरात्रिको आज दोस्रो दिन परमेश्वर आज परमेश्वर द्वितीय तिथिको दिन झिलझिले शिव शताक्षी वार्ड नम्बर 8मा भएको धाम पाथिभरा आमाको शक्तिपीठ युमासङमा सत्याङमा बुढी बज्यूको थाना अगाडि बसेर तिम्रो चेलीलाई परमेश्वर आज दियो कलश परमेश्वर भगवती परमेश्वर तिमीले सिद्धि देऊ शक्ति देऊ। ओम कालिकेतम जगन्माता कालिकेतम जगत्पिता कालिकेतम जगद्धात्रीं कालिकाय नमो नमः। भद्रकाली महाकाली कालिके परमेश्वरी सर्वरक्षित महादेवी पार्वती नमस्ते। ओम कात्यायन च महामाया भवानी भुवनेश्वरी ब्रह्मा विष्णु शिवरात्रि प्रसिद्ध जगदम्बिके। ओम कात्यायन च महामाया भवानी भुवनेश्वरी सरस्वती देवी जगन्माता सिद्धिदात्री नमस्ते। ओम जलाकरण मधुब्रह्म शेष तृष्ण पातिपति भद्रकाली नमस्ते। ओम एतदेवतं सुलचन्द्र भूषां पातन सर्वभूतिभ्य कात्यायन नमस्ते। जय तङ देवी चामुण्डे जय भूतार्त्यान जय सर्वदेवी कालरात्रि नमस्ते। ओम पूर्वकाली पश्चिमकाली उत्तरकाली उत्तरकाली दक्षिणकाली नदीकाली ईशानकाली ओम काली ओम रक्तकाली भद्रकाली चन्द्रकाली सूर्यकाली पहाडकाली। ओम प्रथमं श्यामा धूमावती बगलामुखी मातङ्गिनी कमला सिद्धमश त्रिपुर सुन्दरी भैरवी भुवनेश्वरी शेरावाली मेरावाली जतावाली पहाडावाली लाटावाली झन्डेवाली पिण्डीवाली। हे जगत जननी हे जगदीश्वरी भगवती माता परमेश्वर रक्षा गरिदिने कुनै हिँड्दा खाँदा रुँदा हाँस्दा बोल्दा नाच्दा खेल्दा भुलचुक भएको छ भने क्षमा गरिदिने परमेश्वर आमाको भन्छ। एकछिन से चन्द्र परमेश्वर बोकेर यो पनि बोक्नु, यो पनि बोक्नु। आमाको भन्छ शेरावाली आमाकोमा हे मा यो लगेर नि पल्लोपट्टि चढाउनु न। यो पनि खोल्नु।
उहाँ कता हो?
यता यता भगवती तपाईँ यता आउनु, तपाईँ चाहिँ
तपाईँ यता जानु।
यो छेर बस्नु, यो छेउनु। ओम जयन्ती मङ्गला काली भद्रकाली कपाली दुर्गा संस्कृत। दियो चाहिँ कहाँ पो छ? यो चाहिँ कहाँ छ? ओम जयन्ती मङ्गला काली भद्रकाली कपाली दुर्गा समसुता त्रिस्वरा नमस्ते। जय देवी चामुण्डा जय कार्तिकेयन जय सर्वदेवी कालरात्रि नमस्ते।
आमा अनि त बालेर मैले कसरी लिएर जानु आमा?
बाल्नु यहाँ एकछिन मात्रै बालेको, यहाँ सुरुदारमा गरेर त बाल्नु पऱ्यो नि त।
ए
काली महालक्ष्मी महासरस्वती स्वरूप भित्र पाथी भएर सिद्धकालिका भगवती दुर्गै नमः। परमेश्वर तिमी परमेश्वर रक्षा गरिदिनु यो चेलीको जिम्मा परमेश्वर तिमीलाई पाउमा तिम्रो चरणमा शरण मागेर परमेश्वर हे भगवती परमेश्वर तिमीले सुदृष्टि राखिदिनु, तिमीले परमेश्वर कृपा गरिदिनु यो चेलीलाई परमेश्वर यो पक्रिनु। खड्ग त्रिशूल वज्र शङ्ख लिएर शेरमा सँगसँगमा सवार भएर तिम्रो 14 धाममा घुमेर हिँड्ने हे भगवती रक्षा गरिदिनु। महामायाले महादेवीले महाकालीले महालक्ष्मीले महासरस्वतीले परमेश्वर तिम्रो दियो कलश परमेश्वर राखेर माग मन्यता गरेर यथाशक्तिले गरेर लानेछ है तिम्रो चेलीले। हे भगवती पाथी भएर यो परिक्रमा लिएर सिद्धकालिका भगवती मनुष्यलाई घाँस खानको दुःखले घाँस खाने मनुष्य जय महादेवी महालक्ष्मी महासरस्वती फुलपातीले परमेश्वर हे भगवती रक्षा गरिदिनु परमेश्वर तिमीले दृष्टि राखिदिनु परमेश्वर तिमीले।
यसले त 20-25 वर्ष अगाडि लिनु पर्थ्यो नि, यसको बुद्धि कहाँ गएको? यो यत्रो ब्रह्माण्डको शक्ति भए पनि रुएर हिँडेकी छे। यस्तो रुनु पर्दैन थियो। हामी आफै प्रकट हुँदा पनि यसले सुनिन टेरिन। अब यसलाई मैले सत बाटो, सत मार्ग, सत बुद्धि दिनेछु। म यसको साथ छोड्ने छैन। ल म कति खुसी छु, म महाकाली महालक्ष्मी महासरस्वती खुसी छु।
लौकी धरी पाथिभरा यसको साथमा हुनेछु। यसलाई काहीँ दुःख कष्ट दिने छैन।
परमेश्वर पञ्चकन्या हौ कि सात कन्या हौ कि नौ कन्या हौ कि भगवती तिमी को हौ त परमेश्वरी?
म नौ कन्या हुँ, म नौ कन्या हुँ। म यसलाई छोड्ने छैन, म यसको साथ दिने।
अब टाढा छे, अब तिम्रो चाडपर्वमा कोही बेला नभ्याउली परमेश्वर, तिम्रो वर्ष दिनको जुन जुठो पुरो सुतक लागेन भने तिम्रो दरबारमा तिम्रो थानमा आउने छ परमेश्वर। हे भगवती सिद्धि दिनु, शक्ति दिनु, दियो जस्तो ज्योति जगाएर लगिदिनु, जल जस्तो शीतल गरेर लगिदिनु परमेश्वरी भगवती।
यसलाई म लिएर जान्छु। म आऊ यहाँ यो दरबारमा वर्षमा एकचोटि जसरी भए पनि लिएर आउनेछु। मलाई यसलाई शक्ति प्रदान गर्नेछु।
परमेश्वरले तिमीलाई धुप दर गरेर यो कलश र दियोको अगाडि 5वटा दियो बाल्नुपर्छ कि 9वटा, 5वटा बाती बाल्नुपर्छ कि 9वटा बाती बाल्नुपर्छ कि 7वटा बाती बाल्नुपर्छ कि तिमीलाई कति बहिनी सम्झिनुपर्छ त परमेश्वरी भगवती यो चेलीले परमेश्वरी।
मलाई त नौवटा बाल्नुपर्छ नि, मलाई नौवटा चाहिन्छ।
अब गर्दै भन्दै लाँदा काहीँ भुल भयो मनुष्यबाट भने क्षमा गरिदिनु। अब ऋषि मुनिलाई, सप्त ऋषिलाई, अघि देवताले पनि भगवतीको तत्त्व एवं भगवतीको सृष्टि बुझ्न गर्न सकेका थिएनन् भने हामी त मनुष्य घाँस खानेको लुगाले घाँस खाने मनुष्य तिम्रा पालौमा तिम्रो चरणमा शरण मागेर
केही गर्नु पर्दैन, यसले नौवटा बत्ती बालोस्, यसले पूजापाठ त गर्छ नै, हाम्रो सेवा गरेकै छ, गरेको छैन होइन। हाम्रो सेवा यसले ज्ञानले सक्दो गरेको छ, त्यही भएर हामीले यसलाई पछ्याएको हो। नभए हामी कहिलेकाहीँ त छोडौँ कि जस्तो पनि लाग्छ। त्यही पनि यसको दुःख, यसलाई दरिद्र भएको देखेर हामी यसको साथ छोड्दैनौँ। अब
यो कामले दिएको चाहिँ कति वर्ष भयो त यो चेलीको जिउमा? 20 वर्ष भयो कि 22 वर्ष भयो कि 23 वर्ष भयो कि?
यसको जिउमा 15-16 वर्ष त हामीले कम्पै दिएर राखेको छौँ त। 15-16 वर्षदेखि त यसलाई कम्पै दिएका छौँ।
यसको आमाको जिउमा थियो कि बुवाको जिउमा थियो कि कहाँ चेलीबेटीमा थियो?
यसको आमाको जिउमा, बुवाको जिउमा, कसैको जिउमा भएको म आएको होइन। यसको बाउको जिउमा त थियो, तर म कसैको जिउको होइन, म आफै यसलाई रुचाएर आएको है।
तिमीले कृपा गरिदिनु परमेश्वरी भगवती, तिमीलाई पुष्प।
म आफै रुचाएर आएको। यसको दिल यसको पवित्र छ यो, यसको आत्मा, त्यही भएर म आफै आएको। यसलाई मैले कति थोकमा सन्देश दिएको थिएँ, यसले मेरो कुनै कुरा मानेन नि त। यसलाई दुःख छ अहिले त, दारिद्र छ। अब दिँदिनँ म, अब म साहेब आएपछि दिन्छु त।
ओम तल शान्ति, तल शान्ति, अन्तरिक्ष शान्ति, पृथ्वी शान्ति, देव शान्ति, वनस्पतय शान्ति, शान्ति।
साहेब प्रकट भएपछि यसलाई दुःख दारिद्र कष्ट केही दिँदिनँ। यसले मेरो राम्रो मानथान गरोस्, यसले मलाई केही दिनु पर्दैन। शनिबार मलाई यसले यसै पनि पञ्चामृत बनाएर चढाउँथे, अहिले पनि शनिबार मङ्गलबार यसले पञ्चामृत बनाएर चढाओस्। यसले जे सक्छ त्यही हामीलाई दियोस्। यसले अहिले पनि 9-10वटा दियो बालेर हामीलाई पुकार्छ, हामी सुनिरहेको हुन्छौँ।
अब पाथिभरा माताको शक्तिपीठबाट अस्ति बाती खुवाएको छ भगवतीको कालिकामा। पाथिभरा पञ्चकन्या कालिका भगवती नौदुर्गा नौ कालिका अष्टमातृका अष्टभैरवी नवचण्डी महाकाली अष्टलक्ष्मी धन दिनलाई महालक्ष्मी, विद्या दिनलाई महासरस्वती, शक्ति दिनलाई महाकाली, वरदान दिनलाई महादुर्गा, शक्ति दिन र सिद्धि दिन पाथिभरा आमा भएर शिरमा बसिदिनु परमेश्वर। यो पार्वतीकी छोरी पार्वती परमेश्वरी जगत जननी जगदीश्वरी भगवती माताले परमेश्वर कुनै भुल भयो भने क्षमा गरिदिनु परमेश्वर। हे भगवती रक्षा गरिदिनु परमेश्वर।
यसले केही गर्नु पर्दैन, एउटा अखण्ड दियो चोखो कलश यसको घरमै पनि बालिरहेछ। अहिले त राम्रो सेवा छैन यसको घरमा, यसको परिवारले गरेको छैन। हामीलाई अखण्ड दियो बालिदियोस्, चोखो निचो गरेर बिहान बेलुका धुप दियोस्। एक छक्का भरसक सके यसले एक छक्कै खाओस्, नसके बिहान एक छक खाएर बेलुका यसो केही तन्तमल सङ्कामल रोटी सोटी खाए पनि हुन्छ, हामी खुसी हुन्छौँ।
लु परमेश्वर तिमी सत्य भगवती हो भने आफै हो त परमेश्वर, तिमीले आङमा चल्ने यो दियो कलश आफै भए परमेश्वर आमासँग अब तिमीले लिइदिनु पर्यो परमेश्वर। चेलीको लागि सिद्धि जगाइदिएर आमासँग शक्ति मागेर के भन्नु छ अब आफैले भनेर पुकार गरेर हे भवानी हे दुर्गतिलाई नाश गर्ने दुर्गा, काललाई विनाश गर्ने काली भगवती भद्रा परमेश्वर त्वरिता परमेश्वरी तस्यां विनिगर्तायां तु कृष्णा भुषापि पार्वती कालिकेति समख्याता हिमाचल कृताश्रय। ओम क्रीं कालिकाय नमः। ओम पाथिभरा दिव्यै नमः। ओम नमोस्तुते महादेवी पाथिभरा सर्वमङ्गल सर्वरक्षो महादेवी पाथिभरा नमोस्तुते परमेश्वरी।
यो कस्तो
यो पक्रिनु, त्यो घन्टी नराख्नु, बोक्नु न। ल हे अम्बे, हे अम्बे। ल अब उता फर्केर यसरी आमालाई देखाउनु। अनि एकचोटि सर बिस्तारो आँगनमा बोलाउनु, बसेरै बोलाउनु न, बसेरै एकचोटि सर बिस्तारो है, त्यो दियो ननिभाइकन निभ्नु हुँदैन।
बसेरै आमा,
महाकाली महालक्ष्मी महासरस्वती
महाकाली महालक्ष्मी महासरस्वती महापाथिभरा आमा, हे आमा, हे अम्बे, हे गौरी, हे काली, हे चण्डी, हे जगत जननी आमा, पाथिभरा त्रिलोकी धनी पाथिभरामा सुनकै गजुर, सुनकै रूप, सुनकै शरीर, सुनकै अङ्ग भएकी माता।
होस्, होइन मान्दैन। आफूले पुकार्ने पुकार्नु न।
सरस्वती
काहीँ सेवा पूजा गर्दा काहीँ भुल भयो भने क्षमा गरिदिनु। ढिलो
क्षमा गरिदिन्छु म क्षमा गरिदिन्छु। यसले यति मात्रै गरे पनि हामी सन्तुष्टि छौँ। हामी यसले केही गर्नु पर्दैन। तेरो दरबारबाट यति लिएर गएपछि हामी सन्तुष्टि हुन्छौँ। यसलाई गर्नु पनि यसले त्यति पर्दैन। बिहान बेलुकाको धुप धुवार गरोस्, सफा सुग्घर गरोस्, हामी त्यति नै।
अन्तिम तिमीलाई सोह्र सिँगार चढाउँदा कि यो नौरथाको अष्टमीमा चढाउनु कि उँधौली उभौलीमा चढाउनु कि केमा चढाउनु त?
मलाई त नवमीमा अष्टमीमा चढाए हुन्छ, उधौली उभौलीमा नि पर्दैन। नवमीमा अष्टमीमा चढाए हुन्छ। भगवान् हे भगवान्, हे आमा, हे अम्बे, हे गौरी, हे काली, हे चण्डी, हे जगत जननी पाथिभरामा।
ल त्यो यहाँ राख्नु, अब फेरि यहाँ माथि राखिदिनु, घन्टी पनि माथि राखिदिनु। अब यो अरू बेला सेवा पूजा आफ्नो हिसाबले गर्नु। अनि यो अष्टमी औँसीको 15 दिनमा, औँसीको 15 दिनमा पूर्णिमा आउँछ। पूर्णे र औँसीमा, औँसीको 8 दिनको दिन अष्टमी, पूर्णेको 8 दिनको दिन अष्टमी, दुईवटा अष्टमी पर्छ महिनामा। त अष्टमीको दिन चाहिँ यो दियो कलश अगाडि ठ्याक्क 9वटा बाती, पाथी भराकी नौकालिका भगवती, पाथी भराकी भराकी नौकालिका मात्रै नभन्नु, पाथी भराकी नौकालिका भगवती तिमीलाई यो मैले सुनै बाती अर्पण गरेँ भनेर।
पाथिभरा कि नौकाली, नौकाली भगवती भनेर
अब त्यहाँ नैवेद्य त नैवेद्य, नैवेद्य छैन सिन्दुर। आफूले अब आफ्नो आत्माले के हराउँछ त्यति बेला, तपाईँको देवीले चाहिँ के हराउनुहुन्छ त्यही हिसाबले त्यहाँ गर्नु। अनि त्यस पछाडि नौरथाको, अब कोही बेला नौरथामा यहाँ, अब यहाँ हुनुहुँदैन हुँदैन, सोध्न गर्न भ्याइएन भने नौरथाको ठ्याक्क पहिलो दिन कि अन्तिम दिन, कि पहिलो दिन कि अन्तिम, कि प्रथम नवरात्र भनेको कि प्रतिपदाको दिन कि नवमीको दिन तपाईँले सोह्र सिँगार एउटा सल अनि सोह्र सिँगार ठ्याक्कै राखिदिनु पर्यो माता रानीलाई पाथिभरा भगवती भनेर। अनि यो उँधौली उँभौलीमा चाहिँ यसो चामल धानहरू यसो मकै अब जे छ आफूसँग त्यही यसो चढाइदिनु पर्यो।
यहीँ पाथिभरामा आमालाई नै दियोकै अगाडि नै राखिदिनु पर्यो।
आमालाई पाथिभरा कि नौकालिका भगवती भगवती।
नौकालिका भगवती भनेर।
अब पञ्चकन्या भनेर भनिन्छ होइन, अब यता पाथिभरा पञ्चकन्या कालिका भगवती भनिन्छ। तर अब सृष्टिमा, अब त्यो श्रीमद् देवी भागवत महापुराणमा, कालिका पुराणमा चाहिँ अब वरिपरि नौवटी बसेका हुन्छन्, बिचमा मूल बसेको हुन्छ। त्यही भएर पाथिभरा कि मूल त आमा भइगइन्, अनि नौवटा बाती चाहिँ अगाडि चाहियो।
वरिपरि चाहियो।
त्यति गरेपछि पाथिभरा कि नौकालिका भगवती भनेर। अनि आलम ध्वजा यसरी अब जस्तै ध्वजा चढाउँदाखेरि रातो सेतो पहेँलो ध्वजा आमालाई वस्त्र नौवटै चढाइदिनु पर्यो, नौवटै फुल चढाइदिनु पर्यो, अब नैवेद्य चढाउनु पर्यो नौवटै।
नौवटै चढाउनु पर्यो,
अब यहाँ नौ नौ गर्नुभयो नि, यहाँ गरिसके पछाडि बाहिर जङ्गलीले चाहिँ अनिवार्य दुईवटा राख्नै पर्यो, जङ्गली चाहिँ छुटाउनु भएन फेरि नैवेद्य चढाउँदा मात्रै अन्त अनि धुप बाल्दा बाहिर जङ्गलीलाई राख्नै पर्यो, अरूलाई छुटाए पनि नछुटाए पनि जङ्गली सिकारीलाई बाहिर राख्नै पर्यो।
नौवटै। बाहिर जङ्गलीलाई नैवेद्य चढाउँदा दुईवटा
अब यहीँ तपाईँले त्यो नौवटा बातीमै नौवटा शिवलिङ्ग सम्झिनु पर्यो, शिवको नौवटा स्वरूप सम्झिनु पर्यो नौकालिकासँगै। अनि महादेव अब शिव भइगयो, शिवको शक्ति भयो, शिव शक्ति स्वरूप पनि महाकाली महालक्ष्मी महासरस्वती, अनि तिनीहरूको त्रिगुणात्मिका रूप चाहिँ पाथिभरा आमा भनेर चाहिँ।
नौदेवीको चाहिँ पाथिभरा
पहिलो जर शिवशक्ति, शिवशक्तिबाट आए महाकाली महालक्ष्मी महासरस्वती।
महाकाली।
यी त्रिगुणात्मिकाको मूल रूप चाहिँ पाथिभरा पञ्चकन्या अथवा नौकालिका हो। 5 हुँदाखेरि चाहिँ उता 4 छुटे, 4 बहिनी छुटे, उता 9 आइसकेपछि चाहिँ त्यो 4 उनी वेदमा भएका 4 बहिनी पनि 9वटा पनि भयो, पुरा भयो। त्यसरी चाहिँ मानेर लाने। रातै फुल, रातै ध्वजा, रातै टिका, रातै चुरा, रातै सिन्दुर, सब त्यो भर्सक रातो भयो भने अझै राम्रो।
नौवटा रातो
रातो। अब तपाईँ कहीँ जान आँट्नुभयो, यहाँ झापा आउन आँट्नुभयो 15-20 दिनको लागि, अनि आमा म यति दिनको लागि चाहिँ म जाँदैछु भनेर एउटा फुल दुईवटा धुप गरेर त्यहाँ ठ्याक्कै राखिदिएर त्यसरी सम्झेर भन्ने। ननिभ्नु भन्ने त्यस्तो अठोट सङ्कल्प नगर्नु, यथाशक्ति मैले सके जति।
नगर्नु, यथाशक्ति।
अहिले नै अब निभ्नु ननिभ्ने गर्नुभयो भने कुनै दिन निभ्यो भने त्यसले फेरि पिराउँछ, आफूलाई बाधा दिन्छ।
फेरि
त्यो हुँदाखेरि चाहिँ आफूले सम्झाएर बुझाएर, अब जस्तै काहीँ कुनै देवधामको दर्शन, जस्तो तपाईँ जानुभयो इक्जाम्पलको लागि दक्षिणकाली जानुभयो, त्यहाँबाट प्रसाद ल्याउनु भयो, त्यहाँबाट प्रसाद ल्याएको माता रानीको ठाउँको प्रसाद चाहिँ ल्याएर यहाँ चढाएर अनि मात्रै घरमा लाउने, अनि अरूलाई लगाउने। अनि त्यो फेरि त्यो दक्षिणकालीको होस् अथवा गुहेश्वरीको होस् चाहे अरू नै शक्तिपीठको होस्, त्यहाँ रातो अक्षता भक्तले लगाएको अक्षता चाहिँ लिएर त्यहाँ चढाउन पाइएन,
अर्काले लगाएको चढाउनु भएन, नलिए
भएन। त्यो प्रसाद चाहिँ माता रानीको त शक्तिपीठको प्रसादै भयो, त्यो चाहिँ मान्छेको लागि भयो, भवानीको लागि भएन, भएन।
भयो भएन।
अनि अब उहाँको अब यहाँको फुल लगेर चढाउन पाइयो, अब अरू शक्तिपीठको फुलहरू लगेर आमाको ठाउँको सिन्दुर लगेर चढाउन पाइयो, मान्छेलाई गरेको फेरि त्यो प्रसाद मान्छेलाई चाहिँ प्रसाद भयो, देवीलाई प्रसाद भएन,
यहाँ म चढाउँदिनँ, अहिले पनि ल्याउँछु, चढाउँदिनँ।
देवीलाई प्रसाद भएन। अनि हो त्यो हो, त्यसो गरेर लानु।
आइरहन्छु आमा, आइरहन्छु, हजुरको शरणमा आइरहन्छु। ल आमा मलाई यति शक्ति दिनुहोस्, मेरो घर परिवार एक बनाइदिनुहोस्। म यो गुरुको फोटो पनि ल्याएको छु गुरु,
अब जस्तै यो कसैलाई लट्याउने टल्याउने कक्र्याउने, अनि लट्याउने टल्याउने कक्र्याउने, अनि यसरी रुने कराउने चिच्याउने त्यस्तो भयो भने आमालाई दुईवटा धुप एउटा फुल सम्झेर आमालाई सम्झिने, बाहिर वनवासिनीलाई भनेर सिन्दुर गाजल टिका ऐना त्यसो गरेर चाहिँ वनको देवीलाई सम्झेर वनवासिनी वनराजा वनरानी भनेर दुईवटा बाती दुईवटा धुप दुईवटा सिन्दुर यसरी घुमाएर बाहिर राखिदिने, त्यस्तो हुने रहेछ।
मेरो बुढोलाई छ अहिले त्यस्तो।
अनि भर भाकल यसरी उठाउँदाखेरि आमालाई नै सम्झेर आमाले नै आइदिनु उहाँलाई भनिहाल्नुहुन्छ त्यो त, त्यो सबै गर्ने। भरसक चाहिँ आमालाई गर्दाखेरि रातै गर्ने, रातै रातै गर्ने, रातै गर्ने।
रातो गर्ने
अब यो आमालाई दियो लगेर अब यो स्थापना गर्नुहुन्छ नि, गर्दाखेरि तपाईँले म यति नै गर्छु नभन्नु। अरू बेला अनि अरू बेला पनि तपाईँले चढाउँदाखेरि म यो लिएर चढाउँछु त्यो लिएर चढाउँछु नभन्नु। चढाउँदाखेरि त्यो चढाएको भन्दा बेसी चढाइयो त्यसमा असर पार्दैन। अब यति चढाउँछु भनेर चाहिँ थोर चढाइयो भने त्यसमा फेरि असर पार्छ। त्यो हुँदा यथाशक्ति
जति सक्छु त्यति यथाशक्ति।
जति शक्ति त्यति भनेर भन्नु भने चाहिँ आमालाई ठाडो शब्द हुन्छ कि आमा म यथाशक्ति गर्छु है, यथाशक्तिमा धेरै गर्न पाइयो, गर्न पाइयो। त्यसरी गर्दा गर्ने। नवरात्रिको बेला घडा थाप्दाखेरि यो कलशमा घडा नथाप्नु, यो कलशमा घडा नथाप्नु, किनभने यो भयो पाथिभराकी भगवतीको दियो कलश छुट्टै। पाथिभरा भगवती कुनै दुर्गा भवानी सबै एउटै हुन्, तर सृष्टि बेग्लै हो। पाथिभरा यता पाथिभरामा लाउँदाखेरि पञ्चकन्या कालिका अथवा नौकालिका भगवती, पाथिभराको नौकालिका भगवती, पञ्चकन्या कालिका भगवती भनेर उच्चारण गरिन्छ। उता नौ घडामा उच्चारण गर्दा चाहिँ नौ दुर्गा भवानी भनेर चाहिँ उच्चारण गरिन्छ। त्यो हुँदाखेरि घडा छुट्टै हुने भयो। यही कलशमा गर्नुभयो भने चाहिँ नौ दुर्गालाई थाप्नु पर्छ
यसमा गर्नु भएन।
गर्नुभयो भने यो त आमाको आफ्नो आङको देवी भयो, आङमा आएकोले चाहिँ उसलाई मान्ने। अनि छुट्टै घडामा गर्दा त्यहाँ नौ दुर्गा थाप्नु, यता पाथिभरा आमाको दियो कलश छ, उसको दियो कलश पहिले गरेर अनि मात्रै नौ दुर्गालाई गर्ने। नौ दुर्गाकै व्रतमा पनि नौ दुर्गालाई गरेर यता गरियो भने फेरि आफ्नो बिथलो हो। त्यसरी गरेर गर्नु। त्यति गरिसकेपछि थाप्नु। पहिलो आफ्नोलाई प्राथमिकता आफ्नोलाई।
पहिला आफ्नोलाई दिएर अनि अरूलाई। मैले जङ्गली पन्साउनै पर्छ, जङ्गलीलाई बिहान बेलुका पूजा गर्दा नि दिनुपर्ने।
एउटा एउटा धुप राख्नै पर्छ। अरू बेला चाहिँ नैवेद्यहरू पाकेको बेला अनि कसैलाई सेवा सघाउँदा वनकोलाई बाहिर राखिदिनै पर्छ, त्यो नराखिकन हुँदैन, भरे भित्र आउँछ।
मैले बेलुका आमाले मलाई के अरे त्यो खुर्मी दिनुभयो मेरो आमाले नै, नानी तँलाई दुःख दिए भयो साह्रै, मैले के दिन सक्छु र तँलाई भन्नुभयो।
तँलाई म यही दिन्छु यही दि भन्नुभयो। अनि खुर्मी धारामा आएर खुर्मी दिएर अँगालो मार्नुभयो क्या झ्याप्प परेर। अनि त मन्दिरमा लगेर राख भन्नुभयो। अनि भोलिपल्ट बिहान च्याउ पकाएको थियो, बुढो त च्याउ र भात खाँदै हुनुहुन्थ्यो, यो गाला त यत्रो दूरबाट सुन्यो।
त्यो च्याउ खाँदा खाँदै
च्याउ खाँदा खाँदै। अनि म केही भनिनँ, के भयो यस्तो, हे भगवान् के भयो, अन्डा र च्याउ खाएर हो कि भन्ने सोचेँ, केही पनि भनिनँ। अन्डा र च्याउ खाएर हो कि भने अब भनौँ भने उहाँलाई त यस्तो मन पर्दैन, अब त्यसै रिसाउनुहुन्छ।
पर्दैन।
अनि मैले के पनि भनिनँ, चुप लागेर बसेँ। अनि त्यो भए मेरो आमाले यस्तो गरेको थियो, खुर्मी दिएको देखेर केही बिथुलो भएर हो कि अहिलेसम्म पनि बिमारी बिमारी, हातखुट्टा कक्रिने, यस्तो ढाड कक्रिने छ क्या उहाँलाई। अनि यसो आफूले धुप बालेर सल्काएर बाहिर राखिदिउँ भन्यो भने रिसाइहाल्नुहुन्छ, उहाँलाई त्यस्तो मन पर्दैन। अनि के चाहिँ गर्नु, यो जिन्दगी यति गाह्रो हुँदो रहेछ कि कसैलाई पनि थाहा नहुने। उहाँको फोटो ल्याइदिएको छु, अलिकति के चाहिँ गरिदिनु हजुरले।
होइन, हामीले सम्झेर खर्काएपछि हुन्छ, राम्रो हुन्छ, सबै उनीहरूले गर्ने हामी सबै।
सबै राम्रो हुन्छ, उहाँले नै गर्नुहुन्छ सबै।
अब यिनलाई चाहिँ अहिले भने जस्तै गरेर जति नै अरू देवी स्थापना गरे पनि सुरुदानमा अब अहिले यो लगेर राखेको 500 त 900 जति नै हाल्दा पनि हुन्छ।
नौ सुते बत्ती जति हाले पनि हुन्छ। अहिले बाल्न त अहिले पनि बलिरहेछ, म निभाउँदिनँ। कालीको, महाकाली दक्षिण कालीको फोटो पनि छ मकामा होइन। अनि उहाँ गएको थियो, त्यहाँबाट घन्टी उहाँले नै दिनुभयो मन्दिरबाट, त्यो पनि छँदैछ। विष्णु लक्ष्मी पनि छन्, शिव पार्वती पनि छन्, पञ्चमुखी भगवान् पनि बिहान बिहान 4 बजी उठ्छु, 4 5 6 7 जाप साप गर्दा 8 9 बज्छ। अनि बुढो कराउनुहुन्छ, तेरो शरीरले सक्दैन, अब बुढी भइस् सक्दै तैँले डेली नुहाउने हो म।
अब मूल दियो र मूल कलश चाहिँ यही भयो माता कालीको।
यही राख्ने, यो निभ्नु भएन।
यो लगेर निम्न आफूले बिहान बेलुका सेवा पूजा गर्दाखेरि चाहिँ बाल्नु पर्यो, निभे पनि यो घन्टी पनि निकाल्नु भयो।
अनि निभे पनि आमालाई थाहा छैन आमा। आमा यो यहीँ छोडिदिने ल,
ल हो पाथी यहाँ चाहिँ चढाएर यसो गरेर उचालेर
यो दक्षिणा पनि यहीँ चढाइदिने। आमा आजदेखि सबै मैले दुःख दारिद्र कष्ट सबै खाली आमा मैले नजानेको सबै सपनामा सपना
पाथीभरा आमालाई, पाथीभरा मातालाई यो चुन्द्री श्रृङ्गारहरू पनि पहिले ताप्लेजुङमा उत्पन्न हुँदाखेरि चाहिँ यो त पछि पछि अब जस्तै इन्डियाको त्यो नियम पनि विधि विधान पनि लिँदै गरेको हो। पाथीभरालाई पञ्चकन्या कालिका भगवती भनेर उत्पन्न गरेर भेडा बाख्रा गर्दाखेरि उत्पन्न हुँदाखेरि चढाएर उत्पन्न गराउँदाखेरि चाहिँ उत्पन्न देवी हुँदाखेरि सबैभन्दा बेस्ट भनेको चाहिँ तितेपातीले गाईको दुध अथवा भेडाको दुध अथवा चौरीको दुध अभिषेक गरेर, अनि अथवा अब हामीसँग त अब त्यो हुँदैन गाईको दुध, अनि आलङ ध्वजा, आलङ ध्वजा चाहिँ के हो भन्नुहुन्छ भने रातो सेतो पहेँलो ध्वजा।
गाईको दुध
यो चुन्द्री मुन्द्री पहिले थिएन उत्पत्तिमा, त्यो बेस उनलाई वस्त्र भनेर चाहिँ ती भेडा बाख्रा
त्यो नौ रङको उयो लाउने हुन्छ नि, हो त्यो चढाइ नै हुन्छ।
डौ रङको भन्नाले
नौ रङको त्यो हातमा लाउने हुन्छ नि डोरा बाँध्ने।
हो त्यो चाहिँ त्यो पनि पछाडि आएको हो, पछाडि ल्याएका हुन्, मुन्दुममा ल्याएका हुन्। पहिले भेडा र भेडा दिँदाखेरि हे भगवती तिमीलाई परमेश्वरी भनेर चाहिँ बक्साउँदाखेरि बक्साको चाहिँ रातो सेतो पहेँलो ध्वजालाई आलङ ध्वजा भन्छ, अनि गाईको दुध त्यति, अनि रातो सिन्दुर त्यति गरेर भेडा दिएका हुन्।
गाईको
अब यो चुन्द्री मुन्द्री चाहिँ पछाडि अब दोकानहरू हुँदै गयो, बढ्दै गयो, त्यसो गरेर चाहिँ भएको हो। पहिले उत्पत्तिमा शिलामा गर्दाखेरि चाहिँ रातो सेतो पहेँलो ध्वजा, रातो भनेको महाकालीको हो, सेतो भनेको महासरस्वतीको हो, पहेँलो भनेको महालक्ष्मीको हो। अनि यो तिनवटी चाहिँ एकै ठाउँमा महाकाली महालक्ष्मी महासरस्वतीमा एउटी मात्रै छुटिन् भने पाथीभरा आमाको स्वरूप पूर्ण हुँदैन।
तिनटै चढाउनु
अब यहाँ पाथीभरा आमा हुनुभयो, अब हामीले यहीँ मानेको छ नि त, उहाँमा यता नानी यता देखाउ त, महागौरी, महागौरी भनेकी चाहिँ महाकाली भइन् पार्वती, महालक्ष्मी भनेकी वैकुण्ठ निवासिनी, महासरस्वती भनेको ब्रह्मलोकी। तिनवटीमा एउटा मात्रै छुट्टियो भने यो स्वरूप कम्प्लिट भएन, पाथीभरा माताको स्वरूप विद्या पूजा पुरा भएन। महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी त्रिनात्मिका दुर्गा देवी, महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी त्रिनात्मिका पाथीभरा पञ्चकन्या कालिका हो।
त्यही भएर पाथिभरा आमाको अगाडि अथवा आफूले फोटो राखेको ठाउँमा, आफूले दिया कलश राखेको ठाउँमा पाथिभरा मातालाई सम्झिनुभन्दा पहिल्यै महाकाली, महालक्ष्मी, महासरस्वती स्वरूपिणी पाथिभरा आमा शरण पर्छ है।
ल, म खुसी भएँ। म एकदम प्रसन्न छु, यसलाई केही हुँदैन। ढुङ्गामा पछारे पनि यसलाई केही हुँदैन। मलाई खुसी एकदम प्रसन्न भएर छु। हेर, अब दुई चार वर्षमा तेरो दरबारमा आउँदा यो कस्तो भएर आउने रहेछ फेरि। हो, म स्वयं यहाँ त्रिलोकी धनी पाथिभरा ब्रह्माण्डकी शक्ति भएकी प्रकट भएकी छु।
सबैले हेरिदिनु भएकोमा धन्यवाद। लाइक, सेयर एन्ड कमेन्ट गर्नुहोला।